I love you लेखेको रहेछ। अब I love you लेखेर यहाँ बसेर कपालहरूले फोटो खिच्नुहुन्छ पक्कै पनि।
चौरी गोठहरू चाहिँ
चौरी गोठ अब धेरै नै छ। अब हामी दर्तावालै 30 गोठ छन्
कमेन्टमा जय नेपाल लेखेपछि चाहिँ सेयर पनि गर्दै जानु होला।
दर्शकबिन नमस्कार, म कुशल गाउँले। आज म पाँच थरको एउटा यस्तो ठाउँमा आइपुगेको छु जहाँको पोखरी चाहिँ नेपालको झन्डाको सेपमा छ। अब यो भिडियोमा रहनु होला, यो कसरी भयो, के भयो र कस्तो छ यो चाहिँ भिडियोमा देखाउनेछौँ हामी। यी यस्तो छ, सुरुमा हेर्नु पोखरी ठ्याक्कै नेपालको झन्डाको उसमा छ, सेपमा।
ठ्याक्कै म कोटबाट त्यो बोलाएर ल्याउँछु ल।
ल ल हुन्छ, यो कसले भन्न, यो यसको विषयमा कसलाई सोध्नु? ल ल हुन्छ, बुझौँ न। एउटा ऐतिहासिक ठाउँमा आइपुगेको छौँ हामी चाहिँ यहाँनिर। अब ऐतिहासिकै भनौँ न, मान्छेले बनाएको भए पनि झन्डाको आकृतिमा रहेछ, एकदम राम्रो लाग्यो यहाँनिर। टक्कसँग मान्छेहरू आएर फोटो खिच्ने ओर्ने पनि गर्नुहुँदो रहेछ, एकदम राम्रो लाग्यो यहाँ आइपुग्दाखेरि। अब यहाँनिर के लेखेको छ, I love you लेखेको रहेछ। अब I love you लेखेर यहाँ बसेर कपालहरूले फोटो खिच्नुहुन्छ पक्कै पनि। अनि यहाँ ब्रेन्चीहरू राखिदिएको रहेछ ट्याक्क कुना कुना टक्कसँग हेर्दाखेरि एकछिन टाइममा सबैजना घुम्न ओर्न यहाँनिर आउनलाई चाहिँ एकदम राम्रो छ। भर्खर एउटा ग्रुप चाहिँ कता फिटिङबाट आएर जानुभयो। अब हामी पनि यहाँबाट अगाडि बढ्छौँ। आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। यहाँबाट सुरु भएको छ र टक्क गएर त्यहाँबाट त्यो कुनाबाट चाहिँ यता गएको छ। झन्डाको, नेपालको झन्डाको सेपमा रहेको यो पोखरीमा छौँ आज हामी पाँच थरमा। र अब केही
कमेन्टमा जय नेपाल लेखेपछि चाहिँ सेयर पनि गर्दै जानु होला। यो हेर्नुहोस् त, झन्डाबाट बनेको हाम्रो नेपालको पोखरी। अरे वाह! अनि प्रकृति हेर्नुहोस् त, यो दुनियाँलाई देखाउनुपर्छ हामीले यो भिडियोबाट। यस्तो ठाउँमा छौँ हामी। यो ठाउँ यति नेचुरल छ, यति ब्युटिफुल छ र यो ठाउँबाट मौसम खुल्दा माउन्ट एभरेस्ट यता देखिन्छ, कञ्चनजङ्घा यता देखिन्छ। यो अहिले वेदर अलिकति खराब छ हेर्नु है, बादल लागेर, नत्र यस्तो ठाउँ हो। अब झन्डा हेर्नुहोस् त, ट्याक्कै होइन त कि झन्डा जस्तो छैन भन्नुहोस् त। त्यो को आउनुभएको छ भनिदिने?
उहाँलाई थाहा होला नि यसको हिस्ट्री, कसलाई थाहा छ? कता? ए पर ऊ पर यहाँ चाहिँ।
बनाएको पोखरी यो कसको दिमाग आयो यो तरिकाले बनाउनु पर्छ भनेर?
बनाएको पोखरी
कसको कन्सेप्ट हो यो?
त्यो चाहिँ अब त्यो संस्थाबाटै हो, तर त्यो संस्था चाहिँ मलाई किन थाहा छैन हौ।
यो पानी चाहिँ कहाँबाट आउँछ?
पानी चाहिँ उयैतिरबाट आउँछ, आउँछन्,
पानी आउँछ है। यो जान्छ पनि पानी तल,
जान्दैन, यही मात्रै जम्माको हो पोखरीको लागि भन्नु।
यही पोखरीकै लागि होइन? यो ठाउँलाई चाहिँ ठ्याक्कै के भन्छ?
या फलाके फलेके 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 भन्छन्,
खलाके, फलेके भनेको बस्ने फलैचा जस्तो फलेके।
फलेके हो हजुर। पहिला यहाँतिर चाहिँ धेरै गोठ बजारै जस्तो थियो, अनि गोठै गोठ थियो।
हजुर।
त्यसैले गर्दा दुनियाँभर अब आउने जाने कुल्लीहरूले भारी बिसाउने ठाउँ फलेके एउटा उयो चौतारा थिएन कि, त्यसकोले गर्दा फलेके नाम राखेको हो यो ठाउँलाई हजुर।
ए हजुर, यो ठाउँलाई ल।
अनि
यहाँ कति छन् चौरी गोठहरू चाहिँ
चौरी गोठ अब धेरै नै छ। अब हामी दर्तावालै 30 गोठ छन्।
है? हस् हुन्छ, ल नमस्कार।
एउटा ऐतिहासिक ठाउँमा आइपुगेको छौँ हामी चाहिँ यहाँनिर। अब ऐतिहासिकै भनौँ न, मान्छेले बनाएको भए पनि झन्डाको आकृतिमा रहेछ, एकदम राम्रो लाग्यो यहाँनिर। टक्कसँग मान्छेहरू आएर फोटो खिच्ने ओर्ने पनि गर्नुहुँदो रहेछ, एकदम राम्रो लाग्यो यहाँ आइपुग्दाखेरि। अब यहाँनिर के लेखेको छ, I love you लेखेको रहेछ। अब I love you लेखेर यहाँ बसेर कपालहरूले फोटो खिच्नुहुन्छ पक्कै पनि। अनि यहाँ ब्रेन्चीहरू राखिदिएको रहेछ ट्याक्क कुना कुना टक्कसँग हेर्दाखेरि एकछिन टाइममा सबैजना घुम्न ओर्न यहाँनिर आउनलाई चाहिँ एकदम राम्रो छ। भर्खर एउटा ग्रुप चाहिँ कता फिटिङबाट आएर जानुभयो। अब हामी पनि यहाँबाट अगाडि बढ्छौँ। आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। यहाँ चाहिँ यस्तो पोखरी रहेछ, यहाँसम्म आइयो, यस्तो छ पोखरी।
आइ त हाल्यो, अब हेरेर उयो गरेर जाउँ ल। जानु त जाउँ जसरी भए नि फर्किनु त फर्किनु पर्छ कि, आइ त हाल्यो ल भाइ।
पोखरी पनि राम्रो रहेछ। यो चाहिँ कुन पोखरी अरे? भैँसे पोखरी।
ल जाउँ जाउँ भाइ, रात पर्छ। अझै केटा हो।
यतिकै छिरौँ। मजाले।
चढौँ चढौँ जाउँ। के आयो? सुपर आयो?
तल्केर
ए यो चाहिँ कुन ठाउँ अरे?
यो
यो चाहिँ भैँसे पोखरी। अब हामी भैँसे पुग्छौँ।
यो गाडीलाई लिएर नेपाल आएको छौँ।
ए नेपालमा छौँ नि त अहिले त हामी, क्लियरली होइन, सिमाना छेउ पर्दैन नि यो त।
यो चाहिँ भैँसे पोखरी जुन पाँच पर्दैन, यो
पर्दैन, यो पाँच तर फालेलुङ 4।
दिनभरिको घुमाइले गलेर आएका थियौँ र पनि यहाँ होटलका सञ्चालकले नवबुद्ध हाइट्स भन्ने होटल छ सन्दकपुरमा हामी बसेको, होटलका सञ्चालक दाईहरू हुनुहुन्छ उहाँहरूले एकछिन गफ गरौँ रमाइलो गरौँ भनेको कारणले हामी रातिको समय चाहिँ यसरी ताजा बनाउँदैछौँ। भिडियोमा रहनुहोला।
गीत पनि अर्ग्यानिक मिठो, जस्तो ठाउँ त्यस्तै गीत। अनि आफैले गाइदिँदा त झन् मजा आउँदो रहेछ। फेरि यहाँ नाच्नमा त फेरि सबै एक से एक हुनुहुँदो रहेछ।
सबैजना नि,
सबै
सबैजना राम्रो नाच्नुहुन्छ।
र गाउन दुईजना काउन्टरमा बसेर यहाँ हामी नाचेर यस्तो मजा आयो। जोस यहाँ चिसो ठाउँ भए पनि यो चिसो ठाउँलाई तताउने चाहिँ उहाँहरू हुनुहुँदो रहेछ।
वाह वाह वाह।
एकदम। मैले त अघि चाहिँ गाउनुहुन्छ भन्दाखेरि कस्तो गाउनुहुन्छ होला जस्तो लागेको थियो क्या। उहाँको त भोलि त इन्टरभ्यू नै लिनुपर्छ जस्तो।
अब एउटा कुरा यस्तो हो कि भाइ, सबै गएर प्लेटफर्ममा गएर गीत गाउने होइन, कसैलाई कसैको आफ्नो चाहना हुन्छ, जसमा कि मैले गीत गाउँछु, म यहाँ एउटा अनर पनि हो।
दामी। हजुर हजुर हजुर
र अर्को कुरा चाहिँ के हो भने यहाँ हाम्रो टुरिस्टलाई जति पनि इन्टरटेनमेन्ट चाहिन्छ, त्यो चाहिँ इन्टरटेनमेन्ट म दिनु चाहन्छु क्या।
हजुर
हामी प्लेटफर्ममा गएर गीत गाउनु पर्दैन, जसमा कि हामी एउटा लोकल भएर लोकल क्वालिटी देखाउनु पर्यो,
यहाँ
हामीले मात्रै यहाँको
अर्ग्यानिक पनि दिनु पर्यो।
अर्ग्यानिक
ओहो हो,
हामी कुनै प्लेटफर्ममा
अब यो जस्तै
लोकल।
जानु आवश्यक छैन।
यो लिरिक्स अलिअलि
हामीलाई।
गीतै हाल्दैन।
धान सुक्यो राफले फकाउँछ काफले, जाने कि नजाने?
काफले
भोलि भेटिहाल्छ होला।
सुक्खा सुक्खा गीत हो त भाइ, त काफले गोठमा हाल्नु।
लिरिक्स लेख्ने चाहिँ तपाईँको मामा होइन?
हजुर हजुर, युवराज काफले।
ए हजुर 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 हजुर।
अहिले चाहिँ यो सन्दकपुरमा साँझको समय छ, बाहिर मौसम अति चिसो छ, पछि त हिउँै पर्छ, तर यहाँ भित्र चाहिँ तातिरहेको छ। अब यो ठाउँको एउटा पछिल्लो समयको परिचय चाहिँ यतैतिर सुट भएको फिल्म चाहिँ उनको स्वेटर, जसमा एउटा मिठो गीत छ, धान सुक्यो रापले फकाउँछ कापले जाने गीत।
जाने कि नजाने?
यो गीत हामी गाउन सक्छौँ नि होइन?
एकदमै आराम छ।
ल सुरु गरिदिउँ ल। भन्छु ल
गाउनु गाउनु।
ट्र्याक हेर्दै हुन्छ, खोजी कार्य जारी छ।
यहाँ अलिकति इन्टरनेटको असुविधाले गर्दाखेरि चाहिँ अलिकति समय लाग्ने भयो।
होइन,
सहर बजार जस्तो इन्टरनेट सुविधा छैन, त्यसले गर्दा यहाँ समस्या भने इन्टरनेटको छ।
धान सुक्यो राफले फकाउँछ काफले, जाने कि नजाने?
यो गीतको वर्डिङ र यो गीतको पिक्चरको त्यसको।
धान सुक्यो रातले काफले जाने कि नजाने क्वेसन मार्क भयो।
फकाउँछ काफले, नजाने।
विदाउट ट्र्याक यत्तिकै गाइयो भने चाहिँ बबाल।
घुम्दा घुम्दा थाकेर आएका थियौँ हामी र भोलि बिहानै तपाईँहरूलाई हिमालको दृश्य पनि, हिमालयहरूको दृश्य पनि देखाउनु छ। त्यो कारणले आज हामी यो भिडियोलाई यहीँ अन्त्य गर्न चाहन्छौँ है त।